हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ अहिले भर्खरै बुनुलाई नुहाएर बसिरहेको छु अनि खाजा खानु लागेको। आज चाहिँ 3:30 भइसक्यो, भाइ बहिनी सबैजना स्कुल गइसक्यो। बुनु अघि 3 बजी नै आइहाल्यो, भाइहरू त 1 बजी नै एक्जाम छ नि त, अनि एक्जाम सकेर अघि नै आइसक्यो। अनि अब चाहिँ हामी खाजा खान्छौँ, आलुको खाजा। आज चाहिँ आलु अनि गुन्द्रुक अचार बनाएको छु, अनि अर्को यो खोर्सानीको पनि बनाएको छु अचार चाहिँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। मेरो चाहिँ गोप्रो हल्का बिग्रेको छ र अलिक म बोलेकै आवाज सुनिँदै छैन, बनाउनु पनि लगेको छैन, यत्तिकै भिडियो बनाइरहेको छु। अलिअलि मात्रै सुनिँदै होला। के कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला सबैजनाले। अब हामी खाजा खान्छौँ। धोएर सुकाएको थिएँ अनि यो लुगा चाहिँ तल झरी गएछ, अनि पानी परेको परेको छ, सबै यस्तो भइरहेछ। भाइले पखालिदिँदैछ, लु दिदी हुन्छ पखाल्दैन?
कति सयको यो लुगा?
नुहाइदिएको फोहोरै भएर नि फोहोरी भएर नि। नमस्ते भन न सारो।
नमस्ते, my name is Bintara Sewa. आज चाहिँ हामी कहाँ जान्छौँ?
आलु खान आँटेको।
आलु खाइ।
बारी।
बारी जानु अरे।
खोजेर चाहिँ थिएँ मैले लाउनु भनेर, भेटिनँ के।
कति सयको यो? ल भाइ। किनेको होइन अस्ति भर्खर? मैले भेटेर भन्नु पनि दिँदैन, के पनि दिँदैन।
हाम्रो खाजा यस्तो मिठो छ कि गाउँको आलु। यो चाहिँ गुन्द्रुकको अचार हो, गुन्द्रुकको my favourite गुन्द्रुकको अचार। यो चाहिँ खोर्सानी र लसुनको। खाजा खानु हो भाइको कराते जाने बेला हुँदैछ। खाजा खानु। त्यो किन त्यसो गरेको? त्यो नाक छुँदै यता नआइज है। आलु हो र त? पोट्याटो हो।
नेपालदेखि आउँदा के हुन्छ?
आलु नै।
के गर्नु थाल्यो पानी यत्रो खोलेर?
उसले धुन आँटेको नि।
कुटाइ नखाई कहिले पनि हुँदैन हाम्रो भाइलाई। नहुनेको के अरे धाचोटेर हुन्छ भनेको थाहा छैन।
ल।
यो राख उता लगेर पर।
कसले खायो?
लुगा लगाए।
त्यतिकै धुनु भन्यो।
कहिले धुएको त
के
लुगा गएन।
अँ
हिजो धोएको।
आज धुएको।
हिजो धोएन, भोलि चाहिँ धुएको।
अहिले के गर्नु? अलि देख्दिनँ के हो त्यहाँ ढुकेर उफ्राइ ढुकेछ, फाटेछ देख्दिनँ के भाइ?
हिजो धुनु। के अनि
यो मैले आज धोएको कसम नि, हिजो त मेरो त्यो हाफ प्यान्ट मात्रै यस्तो धोएको के।
अहिले त ऊ के ऊ त सर्ट धोइसक्यो।
अन्त त्यो
मेरो सर्ट अन्त मेरो टाउकोहरू निक्लेको छ अहिले।
यस्तो त
बेल्टै बाँध्न आएको छैन तँलाई? मलाई कराउँदै मन लाग्छ।
यो बेला
मैले त्यो होइन।
त्यो काठको लिखा पनि हुन्छ क्या हौ।
खाजा खाइसक्यो होइन त? खाइसक्यो? बढी खाँदैछु।
बोल्ने के हो?
ल एक कस्तै घाम लागिरहेको छ बाहिर चाहिँ। हँ? ल यहाँ देख त, यहाँ देखा त तेरो एक बक्सिङ। बेल्टिङ देखा न। खोइ नयाँ बेल्टको, नयाँ बेल्ट लाएर के सिक्दैछस् खोइ? अलिक यता घाममा अनुहार आयो। के हो त?
यस्तो थियो।
अलिक
यस्तो मात्रै।
जा जा न अहिले अहिले भाइ त्यो कुरो रनिङ गर्दैन, बोलाएको सुन्दैन त। अहिले चाहिँ हामी बारी जाँदैछौँ तल धानमा पानी हेर्नुलाई। जेठा भाइ चाहिँ गइसक्यो, त्यो पनि जाने अरे, अनि अघि नै गइसक्यो अगाडि। म र बुनु चाहिँ अहिले जाँदैछौँ, भाइ खरातेमा गइसक्यो, मम्मी चाहिँ घरमै सुतिरहनु भएको छ। मलाई कुर्ता के भएको माथि कुर्ता त सही त्यसो जाने हो। के भनेको अरे?
यता
ओके छ त, खानुहोस् न त त्यसो भए।
चाइनिज
चाइनिज खालको हो।
चक्लेट हौ किन चक्लेट फालेको भन्छ नि। कस्तो हावा रहेछ, हावा एकदमै हावा बिन्ता। बिस्तारो बिस्तारो बिस्तारो। गुड। पहिरो के पसेछ खुट्टामा चाहिँ। धानबारी एकदम राम्रो हुँदैछ होइन बिन्ता? हिँड सरर धानबारीमा हिँड्दैछ बिन्ता राई। पानी भरिएको रहेछ यता। खराब हो बिन्ता चाहिँ। एउटा एउटा छ भने कुरै नगरौँ भने जस्तो। कुरै नगरौँ, कुरै नगरौँ। राम्रो छ धान? गुडु छ? गुड छ कि छैन? कत्रो कत्रो मुठा भएको छ भने धान है। एउटा एउटा रोप्दा पनि यत्रो यत्रो गाह्रो हो। यता त यत्रो यत्रो ऊ छ भने बोट। हाम्रोतिर चाहिँ 4-5वटा रोप्छौँ गाउँमा, र पनि यतिको हुँदैन नै थियो धान। यहाँ चाहिँ एउटा एउटा रोपे पनि कस्तो दामी दामी भएको छ होइन। कुरै नगरौँ होइन बिन्ता। यिनीहरू चाहिँ भेट भयो साथी साथी, अनि खेल्नु सुरु। अब बिन्ताको कपाल त के गरेको अलिक कुरै फेरि म जानुपर्छ अब। ह्यान्डसम देखियो नि, ह्यान्डसम।
तिमी त हेर्नु
ल हिँड, ल हिँड, ल नहोलिन्छ हावाले। घाम चाहिँ माथि पुगिसक्यो। पिर नगर मन्जरी, परन्छ मन्जरी। ल ल है, ल ल है, ल ल केटाकेटी हो, ल ल भन्। अब हामी चाहिँ अर्को बाटो जान्छौँ। यहाँबाट तेर्सो तेर्सो यता बाटो पनि छ, बाटो बनाउँदैछ होला। हजुर म खेल्नु फोहोर यहाँ। सन्जय पनि आउने भन्दै थियो, आएन। हामी चाहिँ हिँडिरहेको। आऊ बाई बाई। बारी कड्याम कड्याम गरियो, कड्याम कड्याम। यता यता होइन न, हाम्रो नि मकै छ नि। घामले भेटेको अवस्था हामीलाई घाम एकदमै लागिरहेको छ। उकालोमा जुन तारा छ तारा छ, मलाई मात्रै थाहा छ, तिम्रो माया कति लाग्छ। सरर हावामा दिल खोली। अब हामी चाहिँ यहाँ माथि आइसक्यौँ। अब एटिएम जानुपर्ने छ, पैसा निकाल्नु पर्ने छ। भोलि मम्मीलाई हस्पिटल लानुपर्ने छ नि त। अब यहाँदेखि एकैचोटि हामी पैसा निकाल्न जान्छौँ। त्यहाँ नजिकै छ एटिएम। अरू साह्रो नभए अब यहाँ पैसा निकाल्नु छ कि छैन। सरी देखिएन के कस्तो आउने। अब यहाँ ठुलेर।
Thank you.
खाएर हामी चाहिँ जान्छौँ अब। बहिनीले मकै खान थाल्यो। बिस्तारो खाउनु, चिथोरेर खाउन।
के गरेर हुँदैन।
यसरी।
एउटा चारो पनि जग्गा कलेक्सन गरिरहेको छ। त्यो उसलाई चाहिँ उसको लोड धेरै छ कि जङ्गल लोड।
कस्तो कालो कालो आउने रहेछ, नराम्रो आउने रहेछ।
कुन ठाउँ तपाईँको? ए, अलिक माथि घर चाहिँ हो के हो तपाईँ? घर चाहिँ
मकै आयो हाम्रो चाहिँ।
ताप्लेजुङ खाएर आएको
ल हामी चाहिँ घर हिँड्ने हो, खाएर पनि मकै खाएर। एक झोला मकै हाल्यो मैले, किन्तालाई अझै खानु छैन।
आजको भिडियो चाहिँ यति नै।